येशूलाई महिमा। देऊ त तिमीलाई दिनेछ भन्ने यो टपिक औधी नै चर्चित छ नेपाली मण्डलीमा, हाम्रो नेपाली जगतमा। यो टपिक देऊ तिमीलाई दिनेछ भन्ने विषयमा सायद सुनेको मेरो लगभग धेरै भयो, अहिले मिनिमम पनि 23 देखि 24 साल लाग्यो होला। तर यो 23 र 24 सालको अवधिमा मैले थोरै व्यक्तिहरू मात्रै समृद्धि, उन्नति, प्रगति भएको मैले देखेको छु। तर प्राय जस्तो उनीहरूको कन्डिसन नाजुकै छ प्रिय क्रिस्चियनहरूमा। वास्तवमा हाम्रो ख्रिस्टको चर्च यति समृद्धिमा आउनुपर्ने, हामीलाई भनौँ भने हाम्रो चर्चबाटै आशिष बग्नुपर्ने प्रिय, पुरा आशिष बग्नुपर्ने। तर किन ख्रिस्टको वचनले काम गरेको छैन, म तपाईँलाई भन्नु गइरहेको छु गहिराइमा। एक नम्बर, हामीले 10 अंश डरले दिन्छौँ र व्यवस्थामा भएर दिन्छौँ। वास्तवमा 10 अंश हामीले अब्राहमलाई दिएको त्यो बाचा बमोजिम अनुसार अब्राहमले मेल्किजेदेकलाई आदर गरे झैँ हामीले पनि येशूलाई, नयाँ नियमको मेल्किजेदेक येशूलाई आदर गरेर दिनुपर्छ, तब मात्र त्यो फलिफाप हुन्छ। तर 10 अंशमा 10 रुपियाँ त प्रभु येशूको, तर रिमेनिङ 90 प्रतिशतबाट चाहिँ के गर्ने, त्यसबाट चाहिँ हामीले भेटी दिनुपर्छ। मैले तपाईँलाई अघि नै भने कि 10 अंश चाहिँ अब्राहमले दिएको कारणले गर्दा, हामी अनुग्रह भएको कारणले हामी अब्राहमको सन्तान भएर हामी दिन्छौँ। अनि परमेश्वरले, मैले तपाईँलाई भनेको छु कि परमेश्वरले वास्तवमा भेटी मागेको छ बाइबलमा, तर त्यो भेटी चाहिँ वास्तवमा स्व इच्छा भेटी हुनुपर्छ, यति भनेर तोकिन सकिँदैन। व्यवस्था विवरणमा तपाईँले पाउनुहुन्छ 8:18मा, आफ्नो परम प्रभुलाई सम्झिने गर र उहाँले तिमीलाई धन कमाउने शक्ति दिनुहुन्छ। मलाई यो वचन पुरा मनपर्छ। आफ्नो परम प्रभुलाई सम्झिने गर, व्यवस्था विवरण 8 अध्यायको 18मा, अनि उहाँले तिमीलाई धन कमाउने शक्ति दिनुहुनेछ। अब हामी अब्राहमको आशिषमा आइसकेको छौँ, येशू ख्रिस्टभित्र हामी पसिसकेको छौँ, येशूको त्यो दाखको बोटको हाँगा भइसकेको छौँ, येशूसँग करार हामी बाँधिसकेको छौँ, येशूसँग मरिसकेको छौँ, गाडिसकेको छौँ, बौरी उठिसकेको छौँ, येशूको पिताको दाहिने हातमा येशूसँग हामी बसिसकेको छौँ। त्यसो भए यो धन कमाउने शक्ति हामीमा अलरेडी नै छ। तर यो धन कमाउने शक्ति चाहिँ म के भन्छु भने, देऊ त तिमीलाई दिनेछ भने त्यो प्रिन्सिपललाई हामीले लागू गरेर मात्र हाम्रो जीवनमा एक्टिभेट हुन्छ। Excuse me. तर तपाईँ भन्नुहुन्छ त्यो वचन त मानेको धेरै भयो पास्टर सामुएलज्यू, मेरो जीवनमा त किन हुँदैन? तर यसमा पनि मैले के देखेको छु भने हामीले गल्ती के गर्छौँ भने हामीले जताततै छर्छौँ। अब के भनौँ तपाईँलाई, म पनि त्यस्तै थिएँ। देऊ त तिमीलाई दिनुपर्छ भनेर म जताततै छरिदिन्थेँ, यता पनि छर्थेँ, उता पनि छर्थेँ, यता पनि छर्थेँ, उता पनि छर्थेँ। जसरी दर्शन नभएको जीवन कस्तो हुन्छ, जताततै जान्छ होइन, त्यसरी नै मेरो पैसा पनि जताततै जान्थ्यो। मन अलिकति भुल्यो भने दिइहाल्थ्यो, माया लाग्यो भने दिइहाल्थ्यो, मनमा अलिकति कस्तो विचार भने दिइहाल्थ्यो, त्यस्तै हुन्थ्यो मेरो जिन्दगी। तर म अहिले त्यस्तो छुइनँ। मेरो साँच्ची भनौँ भने जसरी दर्शन पाएको जीवन यताउता जाँदैन, एउटा सही लक्ष्यमा गइरहेको हुन्छ, गन्तव्यमा, त्यसरी नै मैले ममा आएको त्यो बिउहरू जति पनि छ अहिले यताउता म दिँदिनँ, मेरो लक्ष्य छ, त्यो लक्ष्यमा मात्र म गरिरहेको हुन्छु। अनि त्यसरी नै म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ समृद्धि, तपाईँ बिजनेसमा तपाईँको मण्डली उन्नति भएको, सेवकाई उन्नति भएको, तपाईँ परिवारमा उन्नति भएको देख्न चाहनुहुन्छ भने तपाईँले एउटा राम्रो भूमि खोज्नुपर्छ अनि राम्रो भूमिमा छरिराख्नुपर्छ, छरिराख्नुपर्छ। एउटा सेइङ छ, बाइबलमा त छैन, त्यो मैले एउटा टी सर्टमा देखेको, राम्रो केटी चाहिँ स्वर्गीय जान्छ अरे, नराम्रो केटी जताततै जान्छ अरे। अनि यदि तपाईँको पैसामा पनि सङ्कल्प छैन भने तपाईँको पैसा पनि जताततै जान्छ प्रिय, जताततै तपाईँले छर्नुहुन्छ, यता पनि छरे उता पनि छरे। अनि तपाईँको लागि राम्रै गरेको तपाईँलाई लाग्छ होला, दिँदा त सबैलाई खुसी नै हुन्छ, तर वास्तवमा त्यो पैसाको कुनै नतिजै हुँदैन। अनि कोरिन्थीको पुस्तक दोस्रो कोरिन्थी 9:6 तपाईँले पाउनुहुन्छ, थोरै छर्नेले थोरै पाउँछ, धेरै छर्नेले धेरै पाउँछ, के अरे पाउँछ। अनि साथमा तपाईँले पाउनुहुन्छ, कसैको करकापमा आएर, जबरजस्तीमा आएर, करले होइन, तर हृदयमा सङ्कल्प गरे बमोजिम अनुसार दियोस्। यदि तपाईँले हृदयमा सङ्कल्प गर्नुभएको छ भने तपाईँले राम्रो भूमिसँग सङ्कल्प गर्नु पर्यो। जसरी मैले मेरो पत्नीलाई विवाह गर्छु भने जब सङ्कल्प गरेँ, त्यहाँदेखि हामी अहिले दुईजना मात्र छौँ, मेरो आँखा अरूसँग गएकै छैन। We are committed, हाम्रो अहिले कभनेन्ट भएको छ। हामी नेपाली जातिहरूले भेटी छर्दाखेरि हामी दिन्छौँ तर सङ्कल्प बिना दिन्छौँ प्रिय। हामी जताततै दिन्छौँ, जसलाई पनि दिन्छौँ, मन दुख्यो भने दिइहाल्छौँ, कसले दुखाएको कुरा गऱ्यो भने दिइहाल्छौँ, तर हाम्रो सङ्कल्पै छैन। प्रिय, म भन्छु, जसरी तपाईँको जीवनमा दर्शन छैन भने तपाईँ जताततै जानुहुन्छ, अन्तमा के हो, जिन्दगी व्यतीत भयो, फर्केर आउँदैन, बगेको खोला। त्यसरी नै हाम्रो जीवनमा दर्शन छैन भने हाम्रो पैसा पनि जताततै जान्छ। अनि त्यो कारणले गर्दाखेरि हामी समृद्धि हुन सकेको हुँदैनौँ प्रिय। त्यही कारणले गर्दा बुद्धिमा हामी हिँड्नुपर्छ, बुद्धिमा हामी हिँड्नुपर्छ। करकापमा होइन, जबरजस्ती होइन, अरूले माग्यो भनेर होइन, तर हामीले हृदयमा सङ्कल्प गरेर दिनुपर्छ प्रिय, सङ्कल्प। एकचोटि एकजना पास्टर आउनुभएको थियो, धेरै सालको कुरा हो। अनि त्यो बेलामा पैसा हुन्थेन हाम्रो गोजीमा, कम्ती हुन्थ्यो, तर पनि मलाई रोप्नु चाहिँ मन पर्थ्यो। अनि मेरो गोजीमा भारू 50 रुपियाँ थियो, इन्डियन 50 रुपियाँ। अनि त्यो 50 रुपियाँ मैले उहाँलाई दिएँ। दिने बित्तिकै मेरो आत्मा यति रुयो, मेरो अति अशान्ति भयो। अनि यति अशान्ति हुँदाखेरि लास्टमा मैले सोधेँ, किन मलाई अशान्ति भयो त्यो 50 रुपियाँ दिँदाखेरि यो व्यक्तिलाई, उहाँ त पास्टर हुनुहुन्छ। अनि पवित्र आत्माले मलाई भन्नुभयो, जुन ठाउँमा रोप्नु पर्ने थिइस् तैँले त्यहाँ रोपिनस्, तर जुन ठाउँमा नरोप्ने ठाउँमा तैँले रोपिस् भन्नुभयो। अनि मनमा मैले भने, त्यो 50 रुपियाँ सानो रकम हो, त्यो 50 रुपियाँको लागि के चाहिँ यस्तो भएको भनेर जब मैले मनै मन मैले उत्तर गरेँ, पवित्र आत्माले भन्नुभयो, त्यो 50 रुपियाँ सानो रकम नभन, त्यो 50 रुपियाँ पनि तेरो होइन, मेरो हो। त्यो 50 रुपियाँको पनि प्रभु म हो, अनि मैले जहाँ चाहन्छु तैँले त्यहाँ रोप्नुपर्छ। प्रिय, हामी नेपालीहरू बढी भावनामा हिँड्छौँ। हाम्रो नेपालीको एउटा गल्ती के छ, हामी भावनामा हिँड्छौँ। नेक्स्ट, हामी अर्काको कुरा बढी सुन्छौँ। प्रिय, याद गर्नुहोस्, स्पेसली क्रिस्चियनहरू बढी सुन्छौँ हामी अर्काको कुरा, तर सत्य के हो हामी बुझ्नु जान्दैनौँ। अनि त्यो कारणले गर्दाखेरि जबसम्म यो दुईवटा बानी अनुग्रहद्वारा हटाउँदैन प्रिय, हाम्रो जातिहरूमा प्रिय ढिलो उन्नति, उन्नति चाहिँ आउँछ होला तर ढिलो आउँछ प्रिय। उता आएको उन्नति आएको 50 वर्ष भइसक्यो, बल्ल बल्ल अहिले पो त आउँछ उन्नति यहाँ। किनभने हामी याद गरौँ त्यो कुरा चाहिँ हामीले एकदम सत्यतालाई हामी खोज्नुपर्छ। अनि आत्माले, हामी क्रिस्चियनले त झन् मान्छेलाई आत्माले जाँच्नुपर्छ, यो सुनेर होइन, देखेर होइन। अर्को शब्दमा प्रिय, प्रायः जस्तो सुनेर मात्रै, देख्नु त छोडिदियो, सुनेर हामी जाँच्छौँ। यहाँबाट आत्माबाट, पवित्र आत्माले खोल्नुपर्छ त्यो मान्छेको हृदय के हो, तब मात्र हामी सक्छौँ। अनि त्यही कारणले गर्दाखेरि हामी दिनु त दिनुपर्छ, त्यो दिने आदत राम्रो हो, त्यो अनुग्रहबाट आएको, तर दिने आदतलाई रोकौँ। तर दिँदाखेरि प्रिय हामीले राम्रो भूमिमा अनि सङ्कल्प गरेको भूमिमा रोप्नुपर्छ। अब सङ्कल्प नगर्नुहोस् न। यदि मैले मेरो पत्नीसँग सङ्कल्प नगरेको भए मेरो जिन्दगी के हुन्थ्यो? ल्याङफ्याङ हुन्थ्यो प्रिय। म उसँग विश्वासयोग्यता भएर बस्न सक्थेन यदि सङ्कल्प नभए। तर जब सङ्कल्प हुन्छ नि, म उसलाई नै हेरेर बस्छु जबसम्म मृत्युले अलग गर्दैन। त्यसरी नै तपाईँले एउटा सेवकाई खोज्नुहोस् या एउटा परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ पवित्र आत्माद्वारा, त्यो सेवकाईसँग सङ्कल्प गर्नुहोस्। जब तपाईँ सङ्कल्प गर्नुहुन्छ नि, तपाईँको जीवनबाट विशाल अनुग्रह बग्छ प्रिय। खालि व्यक्तिगत जीवनले मात्र सङ्कल्प होइन, मण्डलीले पनि गर्नुपर्छ सङ्कल्प। किनभने म विश्वास गर्छु परमप्रभुले हामीलाई आशिष चाहिँ आफ्नै भुँडीको लागि, भात खानुको लागि मात्रै दिएको हुँदैन। परमप्रभुले त्यो आशिष अरूलाई दिएको हुन्छ प्रिय। म त भन्छु सेवकाईमा आएको छ, खालि त्यो के अरे पैसाको आशिष आयो, आफ्नो पेट मात्रै बढायो, भुँडी ठुलो पार्यो, त्यो मात्रै म भन्दिनँ। एक्चुली परमप्रभुले हामीलाई आशिष दिनुहुन्छ बाँड्नुको लागि, बाँड्नुको लागि, बाँड्नुको लागि प्रिय दिनुपर्छ। अनि त्यो चाहिँ एउटा ठुलो त्यो एउटा कुरा, त्यो चाहिँ हाम्रो नेचर हो। प्रभु येशूले हामीलाई दिनुभएको एउटा त्यो गुण हो, अनुग्रहबाट आएको गुण हो, येशूको स्वभाव हामीमा भएको कारणले गर्दाखेरि। तपाईँले पहिलो राजा 17 अध्यायमा पाउनुहुन्छ, इजरायलमा जब अनिकाल हुँदाखेरि परमेश्वरले एलियालाई विधवा कहाँ पठाइन्। 17 अध्यायमा पढ्दै जानुहोस्, त्यो चाहिँ तपाईँले सारपात भन्ने जग्गामा पाउनुहुन्छ, त्यो गाउँमा, सिदोनको सहरको छेउमा। अनि त्यो विधवाले चाहिँ के गरिरहेको हुन्छ भने झिसोमिसो खोजिरहेको हुन्छ। अनि जब एलियाले आएर भन्छन्, गएर मेरो लागि पानी लिएर आऊ। अनि पानी लिनु जब घरभित्र पस्छिन्, त्यति बेला पछाडिबाट फेरि ठुलो आवाजमा भन्छ, मेरो लागि एउटा रोटी पनि बनाएर लिएर आऊ। पानी भन्दा त ऊ गएको हुन्छ सुरु सुरु, रोटी सुन्ने बित्तिकै विधवा फर्केर भन्छन्, भाँडामा अलिकति पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मेरो केही छैन। अनि त्यही अलिकति भाँडाको पिठो र ढुङ्ग्रोको तेलले रोटी बनाएर म र मेरो छोरा अन्तिम त्यो खाएर अब मर्नु पर्यो भनेर यी झिसो मिसो मैले कलेक्ट गरिरहेको छु, सम्हालिरहेको छु, पानी मैले अब के अरे हामी कलेक्ट गरेको भन्छ। त्यति बेला सुन्नुहोस् प्रिय, एलियाले के भन्छ भने, म जान्दिनँ, तर पहिला मलाई रोटी बनाएर लिएर आऊ। प्रिय, यदि तपाईँले राजनीतिक दृष्टिकोणले हेर्नुभयो भने तपाईँले परमेश्वर र एलिया कस्तो निष्ठुरी र कठोर भन्नुहुन्छ। यदि तपाईँको चित्त दुख्ने हृदयले या चित्त बुझ्ने हृदयले हेर्नुभयो भने तपाईँले एलियालाई पनि मन पराउनुहुन्न, परमेश्वरलाई मन पराउनुहुन्न। अलिक धनीको जग्गामा त पठाउनु, त्यो विधवाको पनि किन पठाएको? सायद अहिलेको जमाना हो भने भोलि खबरी कागजमा ओ परमेश्वरको अगमवक्ताले त्यो विधवालाई पनि लुट्यो भनेर खबर आउँथ्यो होला प्रिय। त्यस्तै त छ अहिले संसार, होइन? तर वास्तवमा एलियाले त्यो विधवालाई लुट्नु गएको होइन, तर उल्टा एलियाद्वारा विधवा धनी हुनुको लागि परमप्रभुले एलियालाई पठाएको प्रिय। त्यही कारणले गर्दा आत्मिकीले आत्मिकी दृष्टिकोणले हेर्नुपर्छ। के भयो त्यति बेला? उसले भाँडाको अलिकति पिठो, ढुङ्ग्रोको अलिकति तेल खाएर मर्नुको लागि तयार थियो। त्यो चाहिँ बिउ हो। दोस्रो कोरिन्थी तपाईँले पाउनुहुन्छ 9 अध्यायको 10 पदमा, छर्नेलाई बिउ दिनुहुने परमप्रभुले खानेलाई भोजन दिनुहुन्छ अनि छर्नुलाई बिउ दिनुहुन्छ अरे। सुन्नुहोस्, धेरै क्रिस्चियनहरू छ, खोइ यार मेरो हातमा त पैसै हुँदैन, पैसै हुँदैन। परमप्रभुले ती व्यक्तिलाई मात्र पैसा दिन्छ जसले छर्छ, जसले त्यो के अरे बिउ खान्छ नि, परमप्रभुले त्यो व्यक्तिलाई दिँदैन पैसा। यदि तपाईँको चर्च, तपाईँको सेवकाई, तपाईँको व्यक्तिको जीवनमा तपाईँ धेरै पैसा तपाईँको हातमा आएको चाहनुहुन्छ भने बी डिस्ट्रिब्युटर। तपाईँ आत्माको अगुवाईमा जहाँ जहाँ दे भन्नुहुन्छ त्यहाँ दिने बन्नुहोस् न, दिनुहुन्छ प्रिय, दिनुहुन्छ, एमेजिङली दिनुहुन्छ। उहाँले मुटु हेर्नुहुन्छ प्रिय, मुटु, हाम्रो मुटु। तर धेरैले बिउ खान्छन् अनि बिउ खाएको कारणले गर्दा परमेश्वरले दिनुहुन्न। किन परमेश्वरले ती व्यक्तिको हातमा मात्रै धेरै पैसा दिनु, इभन पापीको धन पनि दिनुहुन्छ। मलाई मनपर्छ प्रिय। अस्ति हाम्रो अफिसमा, आइजिएमको अफिसमा आएर तपाईँलाई थाहा छ, एकजना हिन्दू बहिनीहरू आएर उहाँलाई लिफाफामा पैसा हालेर दियो हाम्रोमा। अनि त्यति बेला मलाई थाहा भयो कि पापीको धन पनि अन्य जातिको धन आउँछ भने किन दिएको? किनभने प्रभु येशूलाई थाहा छ यहाँबाट पैसा बगेर जाँदैछ अरूको लागि भनेर। हामीले भोजन चाहिँ खानुपर्छ, बिउ चाहिँ खानु हुँदैन। तर कतिजनाले फेरि भोजन पनि रोप्छ। भोजन रोप्नु हुँदैन प्रिय। तपाईँले भात रोप्यो भने उम्रिँदैन, चामल रोप्नुपर्छ। हो प्रिय, आतेशमा आएर तपाईँले या के अरे भावनामा आएर खाना पनि नरोप्नुहोस्, हुँदैन। बिउ मात्र रोप्नुहोस् प्रिय। तपाईँको पत्नीलाई, तपाईँको चर्चमा, तपाईँको परिवारमा खाना पनि चाहिन्छ। खाना चाहिँ रोप्नु हुँदैन, भात रोप्नुहोस् त हुँदैन प्रिय। तपाईँले के गर्नु, धान रोप्नुपर्छ तब मात्र आउँछ। अनि त्यो कारणले गर्दाखेरि हामीले गहिराइमा हेरौँ प्रिय, हामीले भोजन नरोपौँ, हामीले बिउ रोपौँ। अनि धेरै विश्वासीले बिउ खान्छ। सुन्नुहोस्, मेवाभित्र पनि बिउ हुन्छ, आँपमा पनि भित्र बिउ हुन्छ, लिचीमा पनि भित्र बिउ हुन्छ। त्यसरी नै तपाईँले दशांश मेल्किजेदेकलाई दिएपछि रहेको पैसामा पनि बिउ छ। तर त्यो बिउ चाहिँ प्रिय प्राय जस्तोले पनि खाइहाल्छ बिउ। नखाऊ प्रिय। यो विधवाले हेर्नुहोस् त, यो के अरे पहिलो कोरिन्थी, सरी, पहिलो राजा 17 अध्यायमा यो विधवाले के गरिन्, ढुङ्ग्रोको अलिकति तेल, भाँडोको अलिकति पिठोलाई बिउको रूपमा एलियालाई जब रोपिदियो, उनीहरू 3.5 वर्षसम्म या 3 वर्षसम्म जबसम्म अनिकाल हटेन नि तबसम्म उनीहरूको न त भाँडाको पिठो सिद्धियो न त ढुङ्ग्रोको तेल सिद्धियो। प्रिय, एउटा प्रश्न छ, पास्टर सामुएल, खोइ रोप्नु त चाहन्छु नि म पनि, किन म पनि चाहन्छु मेरो जीवनमा आशिष आएको, म पनि चाहन्छु मेरो चर्चमा मण्डलीमा आशिष आएको, तर कसलाई रोपौँ थाहै छैन। उसले भन्छ यता रोप, उसले भन्छ यता रोप, उसले भन्छ त्यता रोप, कता रोपौँ कता रोपौँ। अनि मेरो पनि जिन्दगी त्यस्तै भयो प्रिय, सङ्कल्प नभएको जस्तै म जताततै रोप्छु, जताततै म दिएर हिँड्छु, तर मेरो जिन्दगीमा त्यस्तो छैन। अनि कसलाई रोपौँ? कतिले भन्छ मलाई दशांश कसलाई पठाउँ, कतिले भन्छ भेटी कसलाई भन्नु। सुन्नुहोस् प्रिय, म यीशुलाई हेरेर भन्दैछु है। कतिवटा राम्रो चर्च छ, त्यो चर्चले सारा संसारको लागि सोच्छन्, अनि त्यो चर्चबाट संसारभरि पैसा पठाउँछ। त्यस्तो चर्च छ भने प्रिय, तपाईँले त्यस्तो चर्चमा रोप्नुहोस्, दशांश दिनुहोस् प्रिय, किनभने त्यो चर्च चाहिँ संसारको ज्योति भएको छ। तर फेरि कतिवटा म देख्छु, यस्तो सेवकाईहरू देख्छु, जिन्दगी देख्छु, उनीहरू छैन, उनीहरू एउटा जमेको पानी जस्तो भएको छ, उता पनि बग्दैन यता पनि बग्दैन। त्यस्तो छ भने प्रिय, तपाईँको आत्माको आवाजलाई सुन्नुहोस्, किनभने तपाईँको हातमा आएको पैसा तपाईँको होइन, येशूको। म फेरि भन्छु, तपाईँ येशूसँग मर्नु भएको छ, गाडिनु भएको छ, येशूसँग तपाईँको करार छ, तपाईँको हातमा आएको पैसा पनि तपाईँको होइन, येशूको। त्यसो भए येशूले चाहेको जग्गामा तपाईँले रोप्नुपर्छ। एउटा प्रश्न आयो, अब कसरी रोपौँ प्रिय? सुन्नुहोस् प्रिय, म तपाईँलाई भन्न चाहन्छु, हामी नेपालीहरू भावनामा रोप्न चाहन्छौँ। दुःख देखाइदियो रोपिहाल्यो, के गर्यो रोपिहाल्यो, कसले आँसु झार्यो रोपिहाल्यो। तर म त्यसलाई तपाईँले बिउ रोपेको भन्दिनँ, म भन्छु तपाईँले बिउ फ्याँक्नु भएको। बिउ फ्याँक्नु हुँदैन, बिउ रोप्नुपर्छ। जसले बाटोमा फ्याल्छ बिउ, चराले त्यो बिउ के अरे आएर टिपेर खाइहाल्छ। जसले ढुङ्गेनी घारीमा छर्छन्, ढुङ्गामा माटो हुँदैन, अलिअलि माटो हुन्छ, त्यहाँदेखि फेरि घाम आउँदा ओइलिहाल्छ। जसले काँडा झ्याङमा छर्छ, उम्रिँदो उम्रिन्छ, तर काँडाले बढ्नु दिँदैन, अनि फल राम्रो कचल्टेको मात्र आउँछ। तर राम्रो भूमिमा जब पर्छ तपाईँको बिउ, तब मात्र 30 गुणा, 60 गुणा, 100 गुणा फल्छ। तपाईँ भन्नुहुन्छ यो बाइबलको वचन सत्य हो, एलियालाई दिएको भेटी म मान्छु, सानो ठिटोले दुईटा माछा पाँचवटा रोटी येशूलाई दिएको म मान्छु, जसले येशूले 5000 जनालाई खिलाउनु भयो। तर प्रिय, तपाईँले दिनु चाहिँ पऱ्यो प्रिय। अब त मेन कुरा दिनु त तयार छ नि, यो संसारमा सबै तयार छ दिनुको लागि, तर कसलाई दिउँ? That's the main question हो प्रिय। म यसको विषयमा उत्तर दिन्छु। म भन्छु, जुन रेस्टुरेन्टमा तपाईँ गएर खाना खानुहुन्छ, तपाईँले त्यही रेस्टुरेन्टमा बिल तिर्नुपर्छ प्रिय, अरू रेस्टुरेन्टमा तिर्नु पाउँदैन। बुझ्नुभयो होला मैले भन्नु चाहेको कुरा। त्यसरी नै जुन सेवकाईबाट तपाईँले आत्मिकी खाना पाउँदै हुनुहुन्छ, तपाईँ आत्मिकी खाना खाएर स्वस्थ हुनुभयो, तपाईँको जिन्दगी परिवर्तन भयो, त्यो सेवकाईमा तपाईँले दिनुपर्छ प्रिय। अझै म रिपिट गर्छु, जुन होटेलमा तपाईँले खाना खानुभयो नि, पैसा चाहिँ त्यही होटेलमा तिर्नुपर्छ प्रिय, उता होइन, उताको होटेलमा होइन। आज धेरै मान्छेहरूले चाहिँ यो कुरा बुझेको छैन प्रिय। अनि त्यो कारणले गर्दा उनीहरूले सही भूमिमा रोपेको हुँदैन उनीहरूको बिउहरू। सही भूमिको लागि हामीले राम्रो स्रोत हेर्नुपर्छ अनि कहाँबाट आउँछ। फर इक्जाम्पल सुन्नुहोस्, मेरो जीवन म मेरो पास्टरको लागि औधी आभारी छु। अहिले साम्ड्रुप जङखर बर्डरमा हुनुहुन्छ उहाँ। तर मेरो जीवनमा बिल्टअप गर्नुको लागि धेरै परमेश्वरको हात, छोराछोरीको हात छ। तर जुन परमेश्वरको छोराछोरी छ, जसको किताबबाट म औधी प्रभावित भएको छु नि, तिनीहरू यहाँ छैन, उनीहरू अमेरिकामा बस्छन्। स्पेसली म दुईजनाको नाम चाहिँ भन्दिनँ, तर दुईजनाको कुरा गर्छु। त्यो व्यक्तिहरूको किताब मेरो टन्नै छ। एकजनाको त किताब मसँग 25वटा भन्दा बढी छ। मलाई मोस्ट बेस्ट ब्यालेन्स टिचर लागेको उहाँ नै हुनुहुन्छ। उसको कुराहरू बिब्लिकल छ प्रिय, छट छट छुट्टाएको छ, करारदेखि करार छुट्टाएको छ प्रिय। हो, म आफै थियोलोजिकल अध्ययन गरेको छु, मैले विभिन्न किताब पढेको छु, तर ती व्यक्तिहरूको किताब जब पढ्छु यति मेरो आत्मा तृप्त हुन्छ। भोक लागेर खाँदाखेरि कस्तो हुन्छ प्रिय, भोक लागेको बेलामा टन्नै खाना खाँदा मलाई त्यस्तै हुन्छ। तर ती व्यक्तिहरूलाई मैले भेटेको पनि छुइनँ अहिलेसम्म, न मैले पर्सनली फोनमा कुरा गरेको छु, न मैले उनीहरूलाई इमेल लेखेको छु पर्सनली। तर म उनीहरूको होटलबाट मैले त्यो प्रभुको खाना खाँदैछु नि वचन। त्यही कारणले गर्दाखेरि के गर्छु थाहा छ, त्यो मेरो लागि राम्रो भूमि हो। किनभने अरू धेरै छन् यो सेवकाईहरू, संसारभरि छ, अमेरिकामा छ, यहीँ नेपालमा छ, भुटानमा छ, इन्डियामा छ, हाम्रो साथीभाइहरूको पनि छ प्रिय, चाइनामा छ, सिङ्गापुरमा छ, युरोपमा छ, अस्ट्रेलियामा, न्युजिल्यान्डमा, जताततै सेवकाई छ। तर यो दुईजना व्यक्तिले मलाई एकदम प्रभाव गरेको छ। उनीहरूको किताबले म औधी आशिषित हुन्छु। उनीहरूको किताब पढ्ने बित्तिकै म स्वर्गीय गएको हुन्छु। जहिले जहिले म आत्मामा भोकाउँछु उनीहरूको किताब छ। अनि मेरो तपाईँले आएर बुक सेल्फ हेर्नुहुन्छ, मेरो घरको पर्सनल लाइब्रेरीमा टन्नै पाउनुहुन्छ उनीहरूको किताब।
अनि त्यो के गर्छु प्रिय, उनीहरूबाट मैले खाना खाँदैछु भने त्यही कारणले गर्दाखेरि हामी हरेक महिना हामी यो मण्डलीबाट हामी उनीहरूको अफिसमा हामी उनीहरूलाई देखेको छैनौँ, उनीहरूसँग भेटघाट छैन, तर यो मण्डलीबाट, यो आइजिएम मण्डली हामीबाट के हुन्छ भने हामी उनीहरूको लागि भेटी छर्छौँ, दशौँ छैन भेटी छर्छौँ। त्यो पनि सालमा एकचोटि होइन, 2 सालमा दुईचोटि होइन, हरेक महिना छर्छौँ। किनभने त्यो चाहिँ प्रिय, जुन रेस्टुरेन्टमा हामी खान्छौँ नि, जुन होटेलमा हामी मिठो खाना पाउँछौँ नि, जुन खानाले हामी स्वस्थ भएको छौँ, त्यहाँ हामी गर्नुपर्छ। तर भावनामा बकेर भन्छ, कसले के, कसले के, कसले के। यो कुरा याद गर्नुपर्छ। जब तपाईँले जहाँबाट तपाईँको जिन्दगी परिवर्तन भएको छ, जसको वचन सुनेर तपाईँको जिन्दगी एकदम थ्रिल भएको छ, त्यहाँ रोप्नुहोस् त। त्यो सेवकाई समृद्धि भएको चाहिँ तपाईँ पनि समृद्धि बन्नुहुन्छ। सो ट्रु हो। आज हामी सङ्कल्पै गर्दैनौँ प्रिय, हामी कसैसँग सङ्कल्प गर्दैनौँ। तपाईँ लभमा पर्नुहोस्, पहिलो दिनमा उनलाई देखेँ, ट्याउ ट्याउ, दोस्रो दिनमा आँखा जुध्यो, तेस्रो दिनमा चिठी लेखेँ, अनि दुईजना मन परापर घिच घिच हाँस्नुहोस्, खितिति खितिति जिस्किनुहोस् पनि प्रिय। यताबाट I love you, यताबाट I love you to, तिमी बिना म बाँच्नु सक्दिनँ, फेरि तुम बिन मैं भी थोडी के अरे बाँच्नु सक्छु, समथिङ हुन्छ। लभ लेटर पठाएछ पठाएछ, तर त्यो जस्तै पनि प्रिय प्रेमी प्रेमिका भएर फोनमा तपाईँ घन्टौँ कुरा गरे तापनि, तर त्यो प्रेमी र प्रेमिकाले सङ्कल्प गरेन भने तपाईँको त्यो टाइम बर्बाद हो प्रिय, बर्बाद हो। टाइम बर्बाद, समय बर्बाद प्रिय, क्याडबरी चक्लेट बर्बाद, कार्ड बर्बाद, कतिवटा गुलाबको फुल बर्बाद, कति पैसा बर्बाद, कति गिफ्ट किनेको बर्बाद। अरे नेपालमा बढी म उयो गर्छु के, यात्रा गर्छु। एउटा गीत छ बसमा यात्रा गर्दा के अरे के तिमी मेरो जीवनबाट जाने भई जाऊ तर अन्तिम पल्ट भेट्न आऊ भनेछ कि त्यो गीत। अनि किन भन्दाखेरि चाहिँ तिमी मेरो जीवनबाट जाने भए जाऊ अन्तिम पल्ट भेट्न आऊ भने चाहिँ मैले दिएको त्यत्रो गिफ्टहरू फर्काउनुको लागि अन्तिम पल्ट आऊ भनेको अरे। सुन्नुहोस्, जस्तै पनि माया भए तापनि प्रिय, यदि त्यो केटा र केटीले सङ्कल्प गरेन भने, करारमा बाँधेन भने नि त्यो टाइम वेस्ट हो क्या। साँच्ची भनेको टाइम वेस्ट हो। त्यसरी नै तपाईँले दिनु त दिनुहुन्छ, तर जुन सेवकाईबाट तपाईँले आत्मिकी खुराक पाउनुहुन्छ, जुन सेवकाईबाट तपाईँ जे हुनुहुन्छ त्यो भएको छ भने म तपाईँलाई भन्न चाहन्छु, त्यो सेवकाईमा तपाईँले पार्टनरसिप गर्नुहोस्। पार्टनरसिप भन्ने चाहिँ के हो? करारको सम्बन्ध हो। फिलिपीको पुस्तकमा तपाईँले पाउनुहुन्छ, मलाई यो पुस्तक बढी मनपर्छ। 1:5 पावलले भन्छ, सुसमाचारको सुरुदेखि अहिलेसम्म तिमीहरू मेरो सुसमाचारमा पार्टनरसिप भएको छ अरे। सुसमाचारको सुरुदेखि अहिलेसम्म अरे हेर्नुहोस् त, फिलिपीको मण्डलीले त्यत्रो लामो सालसम्म पावललाई कसरी भेटी चढायो? किन चढायो? किनभने फिलिपीको मण्डलीले पावलसँग सङ्कल्प गरेको थियो। त्यही कारण सुसमाचारको सुरुदेखि अहिलेसम्म। तर हामी नेपालीहरू गर्छौँ यति लामो समय? गर्दैनौँ प्रिय, किनभने हामीलाई सङ्कल्प गर्नै आउँदैन, हामी करारमा बाँधिनै चाहँदैन प्रिय, हामी खुसी खुसी गर्नु खोज्छौँ। परमेश्वरको राज्य चाहिँ लोकतन्त्र होइन प्रिय, खुसी खुसी हुँदैन प्रिय, हुँदैन प्रिय। तपाईँ सुन्नुभएको, एक दिनको पाहुना मिठो मिठो खाऊ, दुई दिनको पाहुना जेसुकै खाऊ, 3 दिनको पाहुना जतासुकै जाऊ, यो परमेश्वरको राज्यमा चल्दैन प्रिय। यो सङ्कल्प इट्स आज प्रभु येशूले पनि हामीलाई भने एक दिनको पाहुना जे पनि खाऊ, मिठो मिठो खाऊ, दुई दिनको पाहुना जे पनि तिन जता, यो हुँदैन। येशू ख्रीष्टले अनन्तको मायाले हामीसँग सङ्कल्प र करार राख्नुभएको छ। फिलिपी 1:5 तपाईँले पाउनु, सुसमाचारको सुरुदेखि अहिलेसम्म तिमीहरू मेरो सुसमाचारमा पार्टनर भएको छ। पार्टनर भनेको चाहिँ हातेमाला गर्नु, साझेदारी गर्नु। म तिमीसँग छु, तिम्रो दर्शनमा म छु, तिमीलाई दिएको प्रभु येशूले दर्शन जुन दिनुभएको छ, सेवकाई जुन दिनुभएको छ, त्यसमा म हात लगाउँछु, म पनि छु। अनि दुई दिनको लागि होइन, जबसम्म प्रभु येशूले मलाई अनुग्रह दिने तबसम्म म छु। जब यो कुरा गर्छ नि प्रिय, तब मात्र हामी समृद्धि भएर जान्छौँ। ब्रदर केनेथ कपल्यान्डको आफ्नो चेलाहरू छन्, जेरेसी बेल, किथ मोर, जेसी डुप्लान्टिस, अरू बिल विन्स्टनहरू छन्। यिनीहरू धनी धनी सेवकाहरू छन्।
अनि एक दिन प्रभु येशूले मसँग बोल्नुभयो, केनेथ कपल्यान्डको आफ्नो एरोप्लेन छ? छ। उनीहरूको चेलाहरूको पनि छ कि छैन? मैले पनि छ। अनि उहाँले मलाई भन्नुभयो, कसरी? अनि मैले भने, मलाई थाहा छैन कसरी। अनि पवित्र आत्माले मलाई भन्नुभयो, किनभने यो यिनीहरूले आफ्नो आत्मिकी बुवा केनेथ कपल्यान्डसँग साझेदारी सङ्कल्प गरेको, भेटी पठाएको कतिको त झन् 38 वर्ष भइसक्यो अरे, कतिको 25 वर्ष भइसक्यो, कतिको 28 वर्ष भइसक्यो, आजसम्म उनीहरूले पठाएको पठाएकै गर्छ प्रिय। वाउ, उनीहरूको जिन्दगी हेर्नुहोस् त कहाँदेखि कहाँ पुग्यो। हामी नेपालीको छौँ? छैन। हामी फेरेको फेरेकै प्रिय, फेरेको फेरेकै, लुगा फेरे चाहिँ प्रिय हामीले फेर्नु पाउँदैन। एउटा राम्रो भूमि हेर्नुहोस्, गर्नुहोस् प्रिय। हो, पहिला मैले पनि धेरै गल्ती गरेँ, मैले पनि जताततै गरेँ, तर अहिले मेरो आँखा खोलेको छ। मैले अघि तपाईँलाई भनेँ नि, जुन सेवकाईले मलाई आत्मिकी भोजन दिन्छ, हो मैले उनीहरूलाई भेटेको छुइनँ, उनीहरूसँग मैले फोनमा कुरा पनि गरेको छुइनँ, तर उनीहरूको मसँग इमेल आइडी चाहिँ छ, उनीहरूको एड्रेस चाहिँ छ, उनीहरूको अफिसको नम्बर थाहा छ, उनीहरूको ब्याङ्क एकाउन्ट नम्बर मलाई थाहा छ। म इन्डिया गए गएँ प्रिय, इन्डियाबाट म पैसा हालिदिन्छु उनीहरूलाई हरेक महिना। किन थाहा छ? किनभने उनीहरूले मलाई त्यो पुऱ्याउँदैछ। हो, त्यही कारणले गर्दाखेरि यति आशिष हुन्छ। हामीले छरेको कोही बेला एकचोटि मैले त्यो सेवकाईमा छरेँ, प्रभु परमेश्वरको वचनले भन्छ 30 गुणा, 60 गुणा, 100 गुणा। हामीलाई धेरै पैसा चाहिएको थियो यो सेवकाईमा। अनि त्यो पैसा छर्ने बित्तिकै त्यो सेवकाईमा तपाईँलाई थाहा छ 225 गुणा धेरै आयो। वाह, म छक्कै परेँ। त्यति बेला म काठमाडौँमा थिएँ, के कामले गएको थिएँ, फोन आयो मेरो स्टाफको, यस्तो यस्तो भयो भनेर। म छक्कै परेँ। वाह, जुन सेवकाईलाई मैले छरेँ नि 225 गुणा धेरै आयो। त्यहाँदेखि म उनीहरूलाई भुल्दिनँ, म पाउँछु भनेर। अफकोर्स त्यो देऊ त तिमीलाई दियो, त्यो त डेफिनेटली हुनेछ, तर अहिले मैले राम्रो ग्राउन्ड पाएको छु। आज मलाई धेरैले मलाई इमेल पठाए तापनि, फोनमा उनीहरूले मलाई दुःख बताए तापनि प्रिय, म त्यही रेस्टुरेन्टमा दिन्छु जुन रेस्टुरेन्टले चाहिँ मलाई खाना दिँदैछ। त्यही सेवकाईलाई हामी आइजिएम सेवकाईले दिन्छौँ। तपाईँलाई थाहा छ आइजिएम सेवकाईले ख्रिस्ट येशू, तपाईँलाई एकदम गर्व गर्नुहोस्, हामीले आफ्नो स्टाफहरूलाई हाम्रो घर भाडा, अफिस भाडा, चर्चको भाडा तिरेर पनि हामीले 6वटा सेवकाईलाई हामी पार्टनरसिपमा गर्छौँ हरेक महिना। कसरी? हाम्रो पैसा याद गर्नुहोस् प्रिय, हाम्रो पैसा डलरभन्दा 105 रुपियाँ सानो छ, तर पनि यही पैसा संसारभरि छरिरहेको छ, किनभने हामीलाई अनुग्रह चाहिन्छ। अनि यसरी मात्र समृद्धि हुन सकिन्छ प्रिय। कतिजनाको चाहना होला, म पनि त्यो विधवाले जस्तो छर्नु चाहन्छु, तर एलिया जस्तो मान्छे पो पाएको छुइनँ त। यो स्योर किन छैन एलिया जस्तो मान्छे? छ नि प्रिय, छ। हामीले छर्नुपर्छ, आत्मालाई सोध्नुपर्छ। अनि जब तपाईँ त्यो गर्नुहुन्छ, हेर्नुहोस् त तपाईँको जीवनमा के हो भनेर। यसमा तपाईँको मिसअन्डरस्ट्यान्डिङ नगर्नु होला। यदि तपाईँको चर्च राम्रो छ, यदि तपाईँको पास्टरले तपाईँको आत्मिक खुराकहरू दिँदैछ, तपाईँको पास्टरले बोलेको वचनले तपाईँको जिन्दगी यहाँदेखि यहाँ पुगेको छ, तपाईँको पास्टर जुन चाहिँ झुन्डमा, त्यो झुन्डले संसारभरि सुसमाचारको लागि पैसाहरू पठाइरहेको छ, तपाईँले 100% शङ्का नगरिकन तपाईँको पास्टरलाई पुरा सपोर्ट गर्नुहोस् प्रिय, पुरा सपोर्ट गर्नुहोस्। तर यस्तो पनि छ नि यो चर्चमा, यो संसारमा त्यो चर्चको कुनै दर्शन छैन, त्यो चर्चमा कुनै खोला बग्दैन, त्यो के अरे जमेको पानी जस्तो यता पनि बग्दैन उता पनि बग्दैन, तर त्यस्तैले त्यहाँ केही खाना पनि पाउँदैन। कहाँबाट पाउँछ? उनीहरूले अरू अरू सेवकाईबाट पाउँछ। जसरी म त्यो अमेरिकाको दुईवटा सेवकबाट म खाना पाउँछु, आत्मिक खाना, त्यही कारणले गर्दा म त्यो हरेक महिना म साझेदारी पार्टनरसिप गरेर म दिन्छु प्रिय। अनि पावलले फिलिपी 1:7 के भन्छ भने, जुन अनुग्रह मैले पाएको छु त्यो अनुग्रहमा तिमीहरू पनि सहभागिता भएको छौ। वाह, जब तपाईँले पार्टनरसिप गर्नुहुन्छ, सुन्नुहोस् प्रिय, त्यस्ता त्यस्ता आशिषित सेवकाईले तपाईँलाई हरेक दिन प्रार्थना गरिदिन्छ। नेक्स्ट, तपाईँको आशिष बढ्दै जान्छ। नेक्स्ट, उनीहरूको अभिषेक तपाईँमा सर्छ। नेक्स्ट, त्यो सेवकाई जसरी धनी हुँदै जान्छ तपाईँ पनि धनी हुँदै जानुहुन्छ। नेक्स्ट, त्यो सेवकाईले पाउने इनाम तपाईँले पाउनुहुन्छ प्रिय, साँच्चै भनेको पाउनुहुन्छ। आज मैले इनाम पाएँ भने मेरो पत्नीले पनि पाउँछिन्। किन? किन मेरो पत्नी मसँग पार्टनर छ। हो, उसले केही गरेको छैन, तर ऊ मसँग पार्टनर भएको कारणले त्यो इनाम पाउँछ। पार्टनरसिपमा ठुलो शक्ति छ। पार्टनरसिप चाहिँ स्पोन्सर होइन, पार्टनरसिप दयाको दान होइन, पार्टनरसिप चाहिँ सहयोग होइन, पार्टनरसिप चाहिँ तपाईँको दर्शन यीशुबाट हो। तपाईँको दर्शनमा मलाई प्रभु येशूले अगुवाई गर्दै हुनुहुन्छ। तपाईँको सेवकाई सत्य हो। त्यो सेवकाईसँग म पनि हात लगाउन चाहन्छु। तपाईँको सेवकाईसँग उभिनु चाहन्छु। तपाईँको सेवकाईमा जे अभिषेक छ म त्यो पनि हात लगाउन चाहन्छु। तपाईँको सेवकाईमा जुन अनुग्रह छ त्यो म चाहन्छु। तपाईँको सेवकाईबाट जुन इनाम तपाईँले पाउनुहुन्छ संसार र स्वर्गीयमा, त्यो इनाम पनि म पनि पाउन चाहन्छु। म पनि सामेल हुन चाहन्छु भनेर हुन चाहन्छु। महिमा प्रिय। अनि त्यही कारणले गर्दा प्रिय म भन्न चाहन्छु, यदि तपाईँ समृद्धि बन्नु चाहनुहुन्छ भने, अघि मैले भन्छ राम्रो केटी स्वर्गीय जान्छ, नराम्रो केटी जताततै जान्छ भने चाहिँ प्रिय त्यो बाइबलमा त छैन। त्यसै हाम्रो पैसा जताततै होइन प्रिय, सङ्कल्प भएर गर्नुहोस्। यो कुरा चाहिँ याद गरौँ प्रिय। पार्टनरसिप लङ टर्म रिलेसनसिप हो। जब यो अनुसारले तपाईँ गर्नुहुन्छ नि, हेर्नुहोस् तपाईँको जिन्दगी कहाँदेखि कहाँ पुग्छ। हालैमा एकजना व्यक्तिले मलाई भन्नुभयो, तपाईँको फ्यान हो मेरो दुईजना छोराहरू अरे, विदेशमा भनेकै। अनि तपाईँलाई मेरो छोराले पुरा चिन्छ। कहाँबाट चिन्छ? युट्युबबाट अरे। तपाईँलाई थाहा छ मेरो दुईजना छोराहरू तपाईँको वचन सुनेर परिवर्तन भयो। अनि मेरो जेठा छोराले त 70,000को स्कलरसिप पनि पायो। असम्भव कुरा हो, तर पायो। तर प्रिय, हाम्रो युट्युबको वचन सुनेर उनीहरूको जिन्दगीमा यस्तो मिराकल हुन्छ भने झन् उनीहरू प्रिय पार्टनरसिप गर्दाखेरि झन् कस्तो चाहिँ आशिष हुन्छ होला प्रिय। फिलिपीको मण्डली जस्तो बनौँ, पावललाई नछोडे चाहिँ नछोडौँ प्रिय। थाहा छ? अनि पावलले भन्छ मेरो अनुग्रहमा तिमीहरू सहभागिता भएको छ, फिलिपी 1:7। अनि त्यस्तै प्रिय, आज पावल जीवित भएको भए नि प्रिय, ओ प्रिय, यो पावलको त म फ्यान हो बाइबलको, यो नयाँ नियम पावलको त्यो अनुग्रहको सुसमाचारले मेरो जिन्दगी परिवर्तन भएको छ। यो जति म गलाती हेर्छु, एफिसी हेर्छु, रोमीको पुस्तक, हिब्रूको पुस्तक, अफकोर्स हिब्रूको पुस्तकको राइटर त अहिलेसम्म पत्ता त छैन, तर पनि मलाई पावलै जस्तो लाग्छ। अगर पावल जीवित भएको भए नि प्रिय, यो आइजिएम सेवकाई उफ्रिँदै प्रिय हामी बढ्थ्यौँ। पावलको सेवकाईमा हामी पनि छौँ। हरेक महिना हामी साझेदारी गर्न चाहन्छौँ, पार्टनर गर्न चाहन्छौँ। ल प्रिय, अलिकति सोच्नुहोस्, तपाईँले यति साल त रोप्नुभयो, साँच्चै नै रोप्नुभयो कि छर्नुभयो कि फ्याँक्नुभयो? यदि तपाईँले फेरि रोप्नुभयो भने के त्यो सङ्कल्प अनुसार हो कि त्यो एउटा सही भूमि हो कि सङ्कल्प बिना तपाईँले गर्दै हुनुहुन्छ? हाम्रो जिन्दगी एउटा कमिटमेन्ट हुनुपर्छ प्रिय, कमिटमेन्ट। यदि मेरो पत्नीसँग मेरो कमिटमेन्ट छ भने म पत्नी बाहेक अरूलाई म हेर्दिनँ। त्यसरी नै जुन सेवकाईले तपाईँको जीवनमा धेरै आशिष ल्याएको छ, परिवर्तन ल्याएको छ नि, त्यो सेवकाईसँग कमिटमेन्ट गर्नुहोस्। यदि तपाईँको मण्डलीमा एउटा असल आशिष छ, तपाईँको मण्डली यति राम्रो छ भने तपाईँको पास्टर र तपाईँको पास्टरको लिडरसिपलाई ठुलो हृदयले सहयोग गर्नुहोस् प्रिय, नछोड्नुहोस्। साँच्ची भनेको नछोड्नुहोस्। तपाईँको जिन्दगी उन्नति र प्रगतिमाथि बढ्छ। त्यति मात्रै होइन प्रिय, तपाईँ संसारको नुन र ज्योति हुनुहुन्छ भने तपाईँको चर्च मात्रै आशिषित होइन, तपाईँको चर्चबाट संसार आशिषित हुनुपर्छ। जसरी यो चर्च हामी धरानमा छौँ, हामी सानो चर्च छ, यो चर्च अहिले भएको 5.5 वर्ष भएको छ। हाम्रो पैसा नेपाली पैसा भनौँ भने 105 रुपियाँ कम्ती होला त्यो अमेरिकन डलरमा, तर यहाँको पैसा हामी संसारमा पठाउँछौँ प्रिय हरेक महिना, किनभने हामी त्यो आशिष लिन चाहन्छौँ, हामी साझेदारी गर्न चाहन्छौँ, हामी उनीहरूले पाएको अभिषेक हामी पाउन चाहन्छौँ, उनीहरूले पाएको अनुग्रह हामी लिन चाहन्छौँ, उनीहरूले पाएको इनाम हामी पाउन चाहन्छौँ। र प्रभु येशूले हामीलाई प्रशस्ततामा दिएको हुन्छ। येशूलाई महिमा, येशूलाई महिमा। जय मसीह। म विश्वास गर्छु अनि आशा गर्छु वचनले तपाईँ निश्चय नै आशिषित बन्नुभयो भनेर। प्रिय, हाम्रो सेवकाईबाट उत्पन्न भएको वचनले तपाईँको जीवनलाई छुएको छ, तपाईँको जीवनलाई परिवर्तन गरेको छ र तपाईँको जीवनलाई नेक्स्ट लेभल लगेको छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि परमेश्वर प्रभु पिताले तपाईँलाई हृदयमा अगुवाई गर्दैछ कि यो सेवकाई आइजिएम सेवकाईसँग मिलेर म पनि संसारमा के गर्न चाहन्छु भनेर तपाईँको हृदयमा इच्छा छ भने म तपाईँलाई हृदयबाट स्वागत गर्न चाहन्छु। तपाईँले हामीसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। पार्टनरसिप स्पोन्सर होइन, पार्टनरसिप जस्ट 2-3 महिनाको सहयोग होइन, पार्टनरसिप प्रिय करारको सम्बन्ध हो कि हामी सँगसँगै मिलेर जुन दर्शन प्रभु येशूले हामीलाई दिनुभएको छ त्यो तपाईँसँग मिलेर म पुरा गर्नेछु भनेर। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, नेपालमा एकजना पास्टर बुवा पास्टरनी आमा हुनुहुन्छ। उनीहरूको जीवनमा यति ऋण थियो, कति कोसिस गर्दा पनि उनीहरू ऋणबाट बाहिर निक्लिनु सकेको थिएन। उनीहरूले जे पनि कोसिस गर्यो, आफै पास्टर हो, उनीहरू पास्टरनी आमा हो, सेवकाई गर्ने, तर ऋणको बोझले उनीहरू दबिएको थियो। तर उनीहरूले पार्टनरसिपको विषयमा जान्यो अनि अभिषेक कसरी पाउँछ अनि ठुलो सेवकाईबाट कसरी अनुग्रह बग्छ भनेर थाहा गर्यो। अनि आज उनीहरूले हामीसँग पार्टनरसिप गरेको कारणले गर्दाखेरि उनीहरूले हाम्रो लागि प्रार्थना मात्रै होइन, हरेक महिना उनीहरूले करारको भेटी पठाउन थाल्यो, सो इच्छा भेटी। अनि जब पठाउँदाखेरि म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशूले उनीहरूलाई अचम्म रीतिले ऋणबाट अहिले स्वतन्त्र पारेको छ। उनीहरू ऋणमा मात्र प्रिय बाहिर ऋणबाट बाहिर मात्र निक्लेको छैन, तर उनीहरूको सेवकाई र जिन्दगी यति आशिषित भएको छ। पास्टर र पास्टरनीको सम्बन्ध झन् गहिरो प्रेममा बढेको छ। त्यही कारण म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले अभिषेक सेवकाईसँग हात बटाउनुहुन्छ, जब तपाईँले अभिषेक सेवकाईसँग साझेदारी पार्टनरसिप गर्नुहुन्छ प्रार्थनाद्वारा, नेक्स्ट अनि हरेक महिनाको फाइनेन्सद्वारा, म तपाईँलाई भन्न चाहन्छु ठुलो आशिष तपाईँको जीवनमा बग्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ धेरै भिडियोहरू हेर्न चाहनुहुन्छ, आशिषको भिडियो, जुन भिडियोले तपाईँको जिन्दगीलाई परिवर्तन गर्छ, हाम्रो च्यानल जुन चाहिँ युट्युब च्यानल छ त्यसमा रातो बटन छ प्रिय, त्यसमा तपाईँले सब्सक्राइब गर्नुहोला। त्यति मात्र होइन, स्क्रिनमा तपाईँले विभिन्न सम्पर्क पाउनुहुन्छ। यदि तपाईँ हामीसँग कन्ट्याक्टमा रहनु चाहनुहुन्छ भने तपाईँले हामीलाई एसएमएस गर्नु सक्नुहुन्छ, इमेल गर्नु सक्नुहुन्छ, हाम्रो अफिसको नम्बरमा फोन गर्नु सक्नुहुन्छ। यहाँसम्म कि प्रिय तपाईँको लागि भाइबर र वाट्सएपको पनि सुविधा छ। तपाईँले हामीसँग भाइबरबाट पनि सम्पर्क गर्नु सक्नुहुन्छ अनि वाट्सएपबाट पनि। प्रभु येशूले तपाईँको जीवनमा बढी आशिष दिएको हुन्। अनि ख्रिस्ट येशू जुन आशिषित जीवन तपाईँ पाउनु भनेर मर्नुभयो, त्यो सम्पूर्ण जीवन तपाईँको जीवनमा लागेको होस् भन्ने म प्रार्थना छ। यही नै हाम्रो जीवनबाट तपाईँलाई आशिष छ, तपाईँलाई आशिष।